गीतको माध्यमबाट समाजका, मानव जातिका, धरतीका आवश्यकताहरूलाई प्रतिबिम्बित गर्न सक्नु, गीतका माध्यमबाट रुचि जगाउन सक्नु र यसबाट वातावरण संरक्षणका निम्ति सजगता अपनाउने कुरामा योगदान पुग्छ भन्ने मैले विश्वास लिएको छु।
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी अबको केही मिनटमै यो सभ्य र भव्य प्रेक्षालयमा उपस्थित हुँदै हुनुहुन्छ। देवी भण्डारीको आगमन भइसकेको छ। सिम नेपाल र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको संयुक्त आयोजनामा आयोजित वातावरण सम्बन्धी गीत एल्बम अर्पण कार्यक्रम 2074 को यो त्रिभुवन आर्मी अफिसर्स क्लबको यो भव्य प्रेक्षालयमा छौँ हामी।
चारैतिर उज्यालो
बत्ती मुनि अँध्यारो।
मानव र वातावरण अधिकारहरू।
मिलान कोली जो आज Guinness Book of the World रेकर्डको प्रायोजनका लागि यो एल्बम विमोचन हुँदैछ। के हो त यो मिलान कोली, कसरी यो सम्भव भयो, यसका विषयमा म संक्षेपमा केही प्रकाश पार्दैछु। राष्ट्रकवि माधव प्रसाद घिमिरे सहित 365 जना ख्यातिप्राप्त नेपाली गायक गायिकाहरू तथा सङ्गीत कर्मीहरू र कलाकारहरूको स्वरमा सल्सिएको सूत्रबद्ध भएको यो गीत 33 मिनट 49 सेकेन्ड लामो रहेको छ र यसले विशेष गरी तपाईँ हाम्री आमा र सबैकी आमा धरती आमा र त्यसको वातावरण र त्यसको अक्षुण्णताका लागि हामीले निभाउनु पर्ने भूमिका र दिनुपर्ने सन्देश सम्मिलन गरिएको छ। 33 मिनट 49 सेकेन्ड लामो यो वातावरण सम्बन्धी गीत 2073 साल जेठ 6 गते, यो करिब 14 महिना गुज्रिसकेको छ। यसको विधिवत रूपमा रेकर्ड रेडियो नेपालको स्टुडियो सिंहदरबारमा भएको थियो र त्यसको तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 साल जेठ 6 गते समुद्घाटन गरेर एकै दिनमा 365 सबै गायकले एकै दिनमा रेकर्ड हुन सफल भएको थियो। त्यसैले पनि यो विश्व रेकर्ड गर्ने यसको सूत्रपात भनौँ अथवा यसको सूत्रधार त्यति बेला निर्माण भएको थियो र यो आजको भव्य र सभ्य समारोहको औपचारिक समुद्घाटनपछि, लोकार्पणपछि विधिवत रूपमा Guinness Book of the World रेकर्डको क्रम अगाडि बढ्नेछ, जो त्रिभुवन आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा यो भव्य प्रेक्षालयमा भइरहेको छ। यो कार्यक्रम सिम नेपाल र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको संयुक्त आयोजनामा भएको कार्यक्रम हो। विलम्ब नगरी म यसको औपचारिक समारोहतर्फ लाग्दैछु। म यसको औपचारिक रूपमा सभापतित्व ग्रहण गरिदिनका लागि म राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष एवं अर्पण कार्यक्रमका सभापति श्री वीरेन्द्र यादवज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनका लागि सविनय आग्रह गर्दछु। म आसन ग्रहणका लागि आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा म यसका सबभन्दा ठुला सम्भाग, हुन त तपाईँ हामी जति उपस्थित छौँ यो अभियानमा प्रत्यक्ष र गर्नुपर्छ अनि पल्लमन गर्नुपर्छ अनि मात्र यो अभियान सार्थक। दिपेश ढाकाज्यूलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्दछु। अबको केही मिनटमै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन हुँदैछ। त्यस अगाडि म यस कार्यक्रमका विषयमा थप केही प्रकाश पार्दैछु। यो कार्यक्रमको उद्देश्य के हो त? किन यसरी 33 मिनट 49 सेकेन्ड लामो गीत, एउटा गीतले के गर्न सक्छ त? गीत त दैनिक रूपमा सयौं रेकर्ड हुन्छन्, नेपाली गीत सङ्गीत बजारमा जान्छन्, तर त्यसले राष्ट्रलाई अथवा विश्वलाई, विश्वको पर्यावरणलाई, वातावरणलाई के योगदान पुर्याउन सक्दछ त? यसको मूलभूत रूपमा उद्देश्य के हो? गीत सङ्गीतको माध्यमबाट वातावरणीय गतिविधिको संरक्षण गर्न आम मानिसलाई चेतना फैलाउनु यसको गुरुत्तर उद्देश्य रहेको छ। त्यसैगरी जैविक विविधता भएका जलाधार क्षेत्र तथा परिस्थिति जन्य प्रणालीको महत्त्व साथै हिमाली र चुरे भावर क्षेत्रको संरक्षणका लागि चेतना फैलाउनु पनि यसको उद्देश्य रहेको छ। त्यसैगरी नेपाली कला र संस्कृतिलाई संरक्षण गरी मानव तथा वातावरणीय अधिकार र समानता, त्यसैगरी समतामूलक समाज स्थापना गर्ने पनि यसको अर्को उद्देश्य रहेको छ। र त्यस्तै विश्वकै उत्कृष्ट प्रकाशन Guinness book of the world रेकर्डमा एकै दिनमा एकै पटक 365 जना ख्याति प्राप्त व्यावसायिक गायक सङ्गीतकारको स्वरमा स्वरबद्ध भएको यो गीत रेकर्ड गर्नु पनि अर्को यसको अभिष्ट रहेको छ, अर्को उद्देश्य रहेको छ। म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसैगरी राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, त्यस्तै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष एवं अर्पण कार्यक्रमका सभापति श्री वीरेन्द्र यादवज्यू, त्यस्तै अभियानकर्ता दिपेश ढाकाज्यूलाई ब्याज अर्पण गरिदिनका लागि निर्मात्री लक्ष्मी चापागाईज्यूलाई आग्रह गर्दछु। 97 वर्षीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूसँगै 365 जना ख्यातिप्राप्त नेपाली गायक गायिका एवं सङ्गीतकर्मी कलाकारहरूको स्वरमा 33 मिनट 49 सेकेन्डको वातावरण सम्बन्धी गीत 2073 साल जेठ 6 गते बिहिबारको दिन रेडियो नेपालको स्टुडियो सिंहदरबारमा रेकर्ड भएको थियो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट 2073 साल जेठ 6 गते समुद्घाटन भई एकै दिनमा रेडियो नेपालको सिंहदरबार स्थित स्टुडियोमा रेकर्ड गरी विश्वकै उत्कृष्ट प्रकाशन Guinness book of the world रेकर्डमा दर्ताको अन्तिम तयारीमा पुगेको छ। र यो अभियानका क्रममा यसका अभियन्ता निपेश ढाका देशका 65 जिल्लाको भौगोलिक, सामाजिक, सांस्कृतिक र विविधतालाई झल्काउने गरी एउटा श्रव्य दृश्य पनि तयार गर्नुभएको छ। प्याज वितरणको क्रम चलिरहेको छ। म दिनका लागि अभियन्ता निपेश ढाकाज्यूलाई आग्रह गर्दछु। निपेश ढाकाज्यू।
यस मिलानकोली लोकार्पण कार्यक्रमका सभापति तथा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष वीरेन्द्र यादवज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, आदरणीय राष्ट्रकवि माधव घिमिरेज्यू, यस निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित कलाकारज्यूहरू, बौद्धिक वर्गहरू, सुरक्षा निकाय, पत्रकारज्यूहरू, प्राविधिक स्वयंसेवक एवं महिला तथा सम्पूर्ण वृन्द,
यो त जानु पाउँदैन अब।
सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित भई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रकविज्यू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमको आयोजकको तर्फबाट तथा मिलानकोलीको अभियानको अभियन्ताको तर्फबाट फेरि पनि हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु।
सुरेश तल तल लैजा, सुरेश तल तल लैजा, तल तल लैजा।
ती वातावरणीय संरक्षणका लागि अपिल मात्र होइन, यस समाजमा भएको विकृति, विसङ्गति र कुसंस्कृतिलाई निमिट्यान्न पार्ने अभियान पनि हो। आफ्नो सम्पत्ति र परिवारलाई मात्र सर्वस्व सम्झने समुदायका लागि सामाजिक सम्पत्तिको संरक्षण साथै राष्ट्रको लागि पनि योगदान दिनुपर्छ है भन्ने अभियान पनि हो। यो अभियानमा मैले यसका 365 स्रष्टाहरूलाई आफूसँग डोर्याएर एउटा खुल्ला ठाउँमा छोड्ने प्रयास गरेको छु, ताकि भोलिका दिनमा उहाँहरूको कला र सिर्जना सँगैसँगै समाजमा भएका विकृति, विसङ्गति र कुसंस्कृतिलाई आफ्ना सिर्जना मार्फत निरुत्साहित बनाउन सकुन् भन्ने मेरो चाहना हो। प्राकृतिक स्रोतको दिगो विकासका लागि आम मानिसमा चेतना जागृत गराउने अति आवश्यक ठानी यो अभियानको परिकल्पना गरिएको हो। गीतमा सकेसम्म सरल शब्दहरू छनौट गर्ने प्रयास गरिएको छ। राष्ट्रकविज्यूको सहभागिता हुनु नै यो अभियानको सफलता हो। उहाँले वाचन गर्नुभएको शब्द उहाँले नै रचना गर्नुभएको शब्दहरू हुन्। उहाँको यो सहभागिता नै मिलानकोलीको लागि ठुलो सफलता हो।
यो अभियान राष्ट्रकविज्यूलाई गायकको रूपमा प्रस्तुत हुनुभएको छ। अब हामी राष्ट्रकविज्यूलाई गायक भन्दा पनि कुनै अप्ठ्यारो पर्दैन। उहाँले विश्व रेकर्डमा कीर्तिमानमा गायकको रूपमा पनि आफ्नो नाम दर्ता गराउँदै हुनुहुन्छ। यो गीत अबको विधिगत आजको लोकार्पणपछि गिनेस वर्ल्ड रेकर्डमा यसको रिपोर्टिङ हामीले गरिनेछौँ र धेरै कलाकारहरूले एकल स्वरमा रेकर्ड गरिएको गीत शीर्षकमा यो कुरा दर्ता हुने निश्चित रहेको कुरा पनि म यहाँ समक्ष आज यो गराउन चाहन्छु। हामीसँग चुरे र हिमाल छ र यहाँ अथाह स्रोत र साधन छ। हामीमा व्यवहारिक शिक्षाको कमी छ, यो यथार्थता हो। नेपालका लगभग 163 जिल्लाहरूको अध्ययन भ्रमण गर्दै त्यहाँका केही समाज अत्यन्त गरिबी, निमुखा, एक सरो पनि लगाउन नपुग्ने नाङ्गै देखेँ। कोही समाजमा त मैले भोकै देखेँ। हामी नेपालीहरूको प्राकृतिक स्रोतको व्यवस्थापन र संरक्षण अबको हाम्रो आर्थिक, राजनैतिक र सामाजिक चिन्ता हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले यस अभियानलाई धेरैलाई दुःख दिएको छु। मेरो व्यक्तिगत फाइदाको लागि कसैलाई दुःख दिएको छु जस्तो लाग्दैन। यसको लागि दिएको जस्तो लाग्छ भने यसबाट आदिबाट क्षमा पनि माग्न चाहन्छु। सबै सामाजिक रूपान्तरणको लागि एकजुट हौँ भन्ने उद्देश्य नै मेरो मूल मन्त्र हो। भोलिका दिनमा मेरो अभियान यहाँहरूको सहयोगको ठुलो अपेक्षा राखेको छु। कृपया मलाई सहयोग गर्नको लागि पनि अपिल गर्दछु। मेरो बुवा 38 वर्ष शिक्षण पेसा गरेर अहिले पनि सृजनशील समय बिताइराख्नु भएको छ। उहाँका 6वटा कृति उहाँले कृति निकालिसक्नु भएको छ। उहाँ नै मेरो प्रेरणा हुनुहुन्छ, उहाँ नै मेरो गुरु हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ। यस अभियानलाई यस रूपमा ल्याई पुर्याउन निरन्तर साथ, सहयोग र शुभेच्छा प्रदान गर्नुहुने सम्पूर्ण कलाकार, साथीभाइ, इष्टमित्र, परिवार सम्पूर्ण सदस्य, सम्पूर्ण सहयोगीप्रति पनि हार्दिक धन्यवाद एवं नमन गर्न चाहन्छु। अघोर माया छ मातृभूमिको, पृथ्वी जननीको पनि, जागृति स्वप्न सुसुप्तिमा बहकिन्छु कसरी जोगाउँ भनी। अन्तमा सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रकविज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि स्वागत गर्दै मेरा आफ्ना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद यो अभियानका नायक निपेश ढाकाज्यू। अब सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ, जसका लागि केही वर्षदेखिको अहोरात्र खटाइ थियो। 365 जना गायक र अझ गायक मात्रै होइन, अब त राष्ट्रकवि तथा गायक माधव प्रसाद घिमिरेज्यूको पनि स्वरबद्ध रहेको यो लोकार्पण, कृतिको लोकार्पणको महत्त्वपूर्ण घडीमा आइसकेका छौँ। म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू समक्ष 365 जना कलाकारहरूको स्वर रहेको गीतको सिडी अर्पण गरिदिनका लागि आग्रह गर्दछु।
जाउँ हामी इन जाउँ, इन जाउँ, इन जाउँ। होइन, त्यो धेरै टप होइन, जाउँ जाउँ।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसै गरी राष्ट्रकवि माधव प्रसाद घिमिरे, यसका आयोजक राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष सभापति वीरेन्द्र यादवज्यू, औपचारिक रूपमै यसको उद्घाटन भएको छ र Guinness Book of the World रेकर्डमा कायम हुने ढोका खुलेको छ। धन्यवाद यहाँ सबैलाई धन्यवाद। यो अभियानमा प्रत्यक्ष परोक्ष रूपमा हामीले यो औपचारिक रूपमा सुरु हुने पृष्ठभूमिमा पनि धेरै कुरा बताइसकेका छौँ, त्यसैले एकदमै संक्षेप र छरितो रूपमा एकदमै औपचारिक ढङ्गबाट मात्रै हामी कार्यक्रम अगाडि बढाउँछौँ। सम्भवतः त्यही नै वाञ्छनीय होला। अब अर्को एउटा महत्त्वपूर्ण घडी आएको छ, महत्त्वपूर्ण समय आएको छ। हुन त यससँग जोडिने सबैजना सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, हामी उहाँहरू सबैप्रति कृतज्ञ छौँ। यद्यपि यो अभियानमा योगदान दिनुहुने हामी केही प्रतिनिधि व्यक्तित्वहरूलाई आज कदर पत्र मार्फत सम्मानित गर्दैछौँ। सबभन्दा सुरुमा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई कदर पत्र मार्फत हामी सम्मानित गर्दैछौँ। हामी 8जना महानुभावहरूलाई सम्मानित गर्दैछौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँको ताम्रपत्र म वाचन गरेर सुनाउँछु। खर्ची यहाँले पुर्याउनु भएको अतुलनीय सहभागिता एवं योगदानको उच्च मूल्याङ्कन गर्दै सोको सम्मान स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। वीरेन्द्र यादव, सभापति अध्यक्ष, राष्ट्रपति पूर्वीय तराई मधेस संरक्षण विकास समिति नेपेज ढाका अभियानका अध्यक्ष सिपिपा।
जाऊ जाऊ जाऊ, अलिक स्पेसल फास्ट होइन म सानो
यो आफैमा ऐतिहासिक क्षण हो। राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई कदर पत्र ग्रहण र हस्तान्तरण गर्ने समारोहको भोक्ता र साक्षी हुनु हाम्रा लागि पनि यो अहोभाग्य हो। Guinness Book of the World Record डकुमेन्टेसनमा प्रत्यक्ष रूपमा आबद्ध हुनुहुने भूषण पिकेजी परसाई र ओम कुमार मगर, उहाँहरू दुईजना Guinness Book of the World Record डकुमेन्टेसनमा प्रत्यक्ष रूपमा संलग्न भएको छ।
यहाँनिर जाने
उहाँहरूलाई पनि म कदर पत्र प्रदान गरिदिनका लागि आग्रह गर्दछु। भूषण पिकेजी परसाई।
सर, यो त अहिले भनेको लाइट भन्दा पनि घटाएको त हामीले के
त्यसै गरी म क्रमशः प्रकाश खरेलज्यू पनि आज सम्मानित हुँदै हुनुहुन्छ, प्रदीप बस्यालज्यू पनि, शम्भु बानियाजी, निशान घिमिरेजी, अभिमन्यु बस्यालजी, उहाँहरूलाई पनि म मञ्चतिर आगमनका लागि आग्रह गर्दछु। धन्यवाद सम्मानित महानुभावहरू। यहाँ लेखिएको ताम्रपत्रमा उल्लेखित विषय त मैले अघि नै निवेदन गरिसकेको छु। अब रेकर्डिस्ट मास्टर मिक्सिङ गर्नुहुने प्रकाश खरेलज्यूलाई सम्मान गरिदिनका लागि आग्रह गर्दछु। उहाँले एकै दिनमा रेकर्डिस्टको भूमिका निर्वाह गर्नुभएको थियो 365 गीतको। प्रकाश खरेलज्यू। यसपछि सहसङ्गीत निर्देशक प्रदीप बक्स्यालज्यूलाई पनि म आमन्त्रण गर्दछु। सहसङ्गीत निर्देशक प्रदीप बक्स्यालजी। त्यसै गरी म्युजिक एरेन्जर शम्भु बानियाजीलाई पनि म सम्मान ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। म्युजिक एरेन्जरज्यू शम्भु बानिया। त्यस्तै गरी भिडियो सम्पादन गर्नुहुने निशान घिमिरेज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। र यो अभियानका म्यानेजर व्यवस्थापक अभिमन्यु बस्यालज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि आग्रह गर्दछु।
के गर्ने
आज सम्मानित हुनेहरूमा राष्ट्रकवि माधव प्रसाद घिमिरे, त्यसै गरी Guinness Book of the World रेकर्डको डकुमेन्टेसनमा महत्त्वपूर्ण योगदान गर्नुहुने भूषण पिकेडी प्रसाई, ओम कुमार मगर, त्यस्तै गरी यो गीतका रेकर्डिस्ट मिक्सिङ पनि उहाँले नै गर्नुभएको छ प्रकाश खरेलजी, त्यसै गरी सहसङ्गीत निर्देशक प्रदीप बक्स्यालजी, म्युजिक एरेन्जर शम्भु बानियाजी, त्यस्तै भिडियो सम्पादक निशान घिमिरे र अभियानका म्यानेजर अभिमन्यु बस्यालजी।
यहाँबाट
यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति हामी फेरि पनि आभारी छौँ। दृश्य अवलोकनको क्रम रहेको छ, त्यसका लागि हामी स्थानान्तर गराउँदैछौँ। हामी तल आसन ग्रहणका लागि आग्रह गर्दछौँ। अघि नै निवेदन गरिसकिएको छ, यो करिब आधी घन्टाको श्रव्य दृश्य रहेको छ। 2 घन्टाभन्दा लामो श्रव्य दृश्यलाई यसलाई एकदमै छरितो र संक्षेपीकरण गरेर यतिमा सीमित गरिएको छ र जसमा आयुष रिजालले भोइस ओभर गर्नुभएको छ। आयुष रिजालजी कहाँ हुनुहुन्छ? उहाँलाई म उभिदिन आग्रह गर्दछु। आयुष रिजालजी, यहाँप्रति पनि हामी आभारी छौँ। अब हामी यो श्रव्य दृश्य हेर्नेछौँ।
माध्यमबाट समाजका, मानव जातिका, धरतीका आवश्यकताहरूलाई प्रतिबिम्बित गर्न सक्नु, गीतका माध्यमबाट रुचि जगाउन सक्नु र यसबाट वातावरण संरक्षणका निम्ति सजगता अपनाउने कुरामा योगदान पुग्छ भन्ने मैले विश्वास लिएको छु। यो सुन्दर धरती हाम्रो हो। हाम्रा सन्तानका लागि हामीले सुरक्षित, संरक्षित, सुन्दर र उपयोगी बनाउन सक्नुपर्छ।
नेपाली साहित्य विधामा ठूलो योगदान पुर्याउनुभएका 97 वर्षीय सम्माननीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको आवाजले यस लिलामकोली अभियानको गरिमा उच्च बनेको छ। उहाँले गाउनुभएको शब्द उहाँकै कृति राष्ट्र निर्माताबाट उद्धृत गरिएको हो।
जहाँ बसे तापनि मर्त्य जाति, ये धरती तिम्रै प्रियका बाती। संसार एउटै घर झैँ सम्हाली बस्यौ विराट विश्व कुटुम्ब पाली। जलस्रोतको धनी देश छैन पिउने पानी।
नदी नाला सुकिसके
धारा कुवा पानी। वन जङ्गल फरानीको विनाश भयो आदि।
बाढी पहिरो बढ्यो धेरै
धनजनको क्षति। हिउँदमा पानी अभाव हुन्छ बर्खामा धेरै।
जमिनको उर्वर माटो
बगाइलान्छ पुरै। चारैतिर उज्यालो
बत्ती मुनि अँध्यारो।
मानव र वातावरण अधिकारहरू।
मन्तव्य रहनेछ र कार्यक्रम सम्पन्न हुनेछ। हामी करतुल ध्वनिले फेरि पनि आभार व्यक्त गर्दछौँ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। म संक्षिप्त मन्तव्यको क्रम जोड्छु। त्योभन्दा अगाडि अघि तपाईँहरूले दृश्यमा पनि देखिसक्नु भएको थियो, 97 वर्षीय राष्ट्रकवि माधव प्रसाद घिमिरे र त्यसै गरी सबैभन्दा कम उमेरको, अहिले त 6 वर्षको हुनुभएको छ उहाँ, तर यो गीत रेकर्ड गर्दा उहाँ 5 वर्षीय हुनुहुन्थ्यो, निष्फल अधिकारी। निष्फल अधिकारीलाई पनि म स्टेजमा उपस्थितिका लागि आग्रह गर्दछु। निष्फल अधिकारी यहाँ दृश्यमा देखिएको तिलोचा, त्यसै गरी तिलोचो ताल जो नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो, त्यसै गरी थोराल पासको पैदल यात्रा पनि गरिसक्नु भएको छ। र अब फेरि म मन्तव्यको क्रमलाई आमन्त्रण गर्दछु अभियानका व्यवस्थापक तथा मूल समारोह समितिका संयोजक श्री अभिमन्यु बत्स्यालज्यूलाई संक्षिप्त मन्तव्यका लागि आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सफलीभूत तुल्याउन हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने अतिथि वर्ग, पत्रकार बन्धुहरूका साथै अन्य उपस्थित बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म अभिमन्यु बस्याल हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यसका धन्यवादका पात्रहरू हुनुहुन्छ, जसको फलस्वरूप आज यसैमा आधारित अङ्ग्रेजी र नेपालीमा गरी दुईवटा डकुमेन्ट्री समेत तयार भइसकेका छन्। अन्तमा आफ्नो अत्यन्तै कार्यव्यस्ततालाई परवाह नगरी आफ्नो अमूल्य समय प्रदान गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभई हाम्रो यस अभियानलाई सफलीभूत तुल्याउन हामीलाई प्रेरणा गर्नुहुने महामहिम सम्मानीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूप्रति अनुग्रहित हुँदै उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई संक्षिप्त र प्रेरणादायी मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
भयो सुरेश भयो, एकछिन नजाऊ है सुरेश, नजाऊ त्यो
राष्ट्रकवि माधव घिमिरे, आयोजक समितिका पदाधिकारीहरू, कलाकारहरू, राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रकवि माधव प्रसाद घिमिरेसँगै 365 जना ख्यातिप्राप्त नेपाली गायक गायिका एवं सङ्गीतकर्मीहरूद्वारा स्वरबद्ध श्रव्य दृश्य गीति एल्बमको लोकार्पण समारोह आयोजित भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। आज प्रस्तुत गीतले वातावरण संरक्षण तथा सम्वर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा लिँदै गीतकार, स्वर तथा सङ्गीत दिने सर्जक, कलाकार एवं सम्बद्ध सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। सभ्यताको विकास क्रमसँगै हामीले पृथ्वीबाट निरन्तर महत्त्वपूर्ण लाभ लिइरहेका छौँ। प्राकृतिक सम्पदाको अनियन्त्रित र अत्यधिक दोहनले वातावरणीय असन्तुलन बढ्दो छ। जलवायु परिवर्तन र वातावरण विनाश जस्ता जटिल समस्याहरू उत्पन्न भइरहेका छन्। यसको नकारात्मक असर जैविक विविधता, हिम श्रृङ्खला, पर्वतमाला, जलाधार, सिमसार र नदी प्रणालीमा परेको छ र यसै परिवेशमा आश्रित मानव जीवन, वन्यजन्तु, चराचुरुङ्गी र कीटपतङ्गले अनेकौं विपत्तिहरू झेल्नु परेको छ। यसबाट जीवनको अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने सन्तास पैदा भएको छ। हाम्रो।
गैँडा अङ्कित प्रतिमूर्ति वातावरण संरक्षणको एउटा बिम्ब पनि हो, प्रतीक पनि हो। संरक्षण गरिदिनका लागि म संयुक्त रूपमा निपेश ढाका र त्यसै गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष र आजका यस कार्यक्रमका सभापति श्री वीरेन्द्र यादवज्यूलाई आग्रह गर्दछु। धन्यवाद। र यसै गरी यस गीतमा 365 जना स्रष्टाहरूको स्वर रहेको छ। त्यसमध्ये राष्ट्रकवि र आजदेखि राष्ट्रकवि उर्फ गायक माधव प्रसाद घिमिरेज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई आग्रह गर्दछु। धन्यवाद। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई सम्मान गर्न पाउनु र यो उमेरमा पनि, यसरी फुइसका उमेरमा पनि हामी भन्दा पनि अझ जवान भएर यस्ता समारोहमा हामीलाई आफै आशीर्वाद दिन उपस्थित हुनु हाम्रा लागि पनि यो गौरवको विषय हो। अब हामी करिब करिब समापनतर्फ अगाडि बढ्दैछौँ। धन्यवाद ज्ञापन र कृतज्ञता सहित कार्यक्रम समापन गरिदिनका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष एवं अर्पण कार्यक्रमका सभापति श्री वीरेन्द्र यादवज्यूलाई आग्रह गर्दछु।
ज्यूहरू, रङ्गकर्मीज्यूहरू, कलाकर्मीज्यूहरू, समाजसेवी मित्रहरू, सज्जन महिला तथा सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, म धेरै समय लिन्न। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र सिन नेपालको संयुक्त तत्वावधानमा भएको यो लोकार्पण कार्यक्रममा म सम्पूर्ण अतिथिगणलाई राष्ट्रगौरवको कार्यक्रम राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको तर्फबाट नमन गर्न चाहन्छु र केही निवेदन पनि गर्न चाहन्छु। मानव सभ्यताको विकास क्रममा हामी मानव जाति पृथ्वीबाट बृहत लाभ लिइरहेको स्थिति छ। वर्तमान युगसम्म आइपुग्दा खोज र अनुसन्धानमा विज्ञानले ठूलो फड्को लगाइसके पनि बढ्दो सहरीकरण र जनसङ्ख्याको माग परिपूर्ति गर्न प्राकृतिक स्रोतको उपभोगमा निरन्तर वृद्धि भइरहेको स्थिति छ। यसरी अधिक दोहन र दिगो विकासको अभावले प्राकृतिक स्रोतको क्षयीकरण, अव्यवस्थित सहरीकरण, औद्योगिकरण, हरितगृह ग्यासको उत्सर्जन, आधुनिकीकरणको नाममा जमिनमा आएको प्रयोगको फेरबदल अहिलेका अति संवेदनशील वातावरणीय मुद्दाहरू रहेका छन्। यी क्रियाकलापहरूले वातावरणीय असन्तुलन, जलवायु परिवर्तनका कारण तापक्रममा वृद्धि, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, रोग व्याध आदिले जीवनयापनमा नकारात्मक असर परिरहेको छ। उर्वरशील कृषि भूमिहरूको क्रमिक विनाशसँगै जैविक विविधताको भरिपूर्ण जलाधार र सिमसार क्षेत्र सुक्खा बन्दै गइरहेको छ। यस्तै हिम नदी र उच्च हिमाली भागमा तथा चुरे तराई मधेस यसको असर प्रत्यक्ष रूपमा देखा परिरहेको स्थिति छ। समुद्री सतहको उचाइ क्रमशः बढ्दै गइरहेको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता समस्याहरूले बाढो, पहिरो, डुबान र सुक्खा जस्ता जटिल समस्याहरू पैदा भइरहेको छ। अन्ततः जलवायु परिवर्तन जस्ता जटिल समस्या उत्पन्न भएको स्थिति छ। विभिन्न भाषा, संस्कृति, भौगोलिक धारातलीय र जैविक विविधताले भरिपूर्ण हाम्रो देश, हाम्रा सुन्दर देश नेपालमा पनि पछिल्लो समयमा वातावरणीय समस्या बढ्दै गइरहेको छ। यस्तो सुन्दर देशमा उर्वर तराईलाई हाम्रो खाद्य भण्डारको रूपमा चिनिएकोमा चुरे पहाडको बढ्दो अतिक्रमण र क्षयीकरणले वातावरणमा असन्तुलन हुँदा कृषियोग्य जमिन गुम्नुको साथै उल्लेख्य परिमाणमा धनजनको क्षति भइरहेको छ। स्वदेश एवं विदेशको बढ्दो पर्यावरणीय समस्यालाई उजागर गरी प्राकृतिक स्रोतको संरक्षण र सम्वर्धन गर्न नेपाललाई एक प्रकृति मानी यहाँका विभिन्न भूगोलका जनसमुदाय, समाज र प्राकृतिक स्रोत बीचको अन्तर्सम्बन्धबारे अध्ययन र अनुसन्धानको आधारमा आम मानिसलाई चेतना जागृत गराउने अपरिहार्यता मैले महसुस गरेको छु।
रेकर्डका लागि दर्ता भइसकेको छ, त्यो बाहिर पनि उपलब्ध छ, यहाँले लिन सक्नुहुनेछ। र त्यसै गरी यो तपाईँ हाम्रो सबैको अभियान भएकाले स्वतःस्फूर्त रूपमा सिन नेपालले अथवा ढाकाजीले सुरु गरे पनि यो हामी सबैको अभियान छ र स्वतःस्फूर्त रूपमा यो अभियानमा म पनि काहीँ न काहीँ सहभागी हुन चाहन्छु। मेरो पनि इच्छा छ, मेरो मन, वचन, कर्म र कहिलेकाहीँ धनले पनि सहयोग गर्छु भन्ने लाग्छ भने हामीले डोनेसन बक्स पनि बाहिर राखेका छौँ। स्वतःस्फूर्त रूपमा यहाँ त्यो अभियानमा पनि सहभागी हुन सक्नुहुनेछ।
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।